मन्त्री जगदीश खरेलज्यू, सहरमा फ्री इन्टरनेट होइन, अब गाउँमा पैसा तिरेर भए पनि नेट चल्ने व्यवस्था गरिदिनुहोस्। यो गाउँमा पैसा तिर्न उहाँहरू तयार हुनुहुन्छ, तर नेट चल्दैन। इन्टरनेटको कुरा मात्र होइन, यहाँ मोबाइलमा टावरसम्म भेटाउनका लागि यसो गर्नुपर्छ। मोबाइलमा टावरसम्म भेटाउनका लागि यसो गर्नुपर्छ। यो घोराई उपमहानगरपालिका वडा नम्बर 3 हो। 3 को मात्र होइन, वडा नम्बर 5 को पनि अवस्था यस्तै छ। वडा नम्बर 3 र 5 मा गरेर झन्डै 15-16वटा गाउँ टोलहरू छन्। ती सबै गाउँ टोलहरूको अवस्था यस्तै छ। इन्टरनेटको कुरा त परै जाओस्, कुनै कुनै ठाउँहरूमा, कुनै कुनै गाउँहरूमा त यहाँ बिजुली बत्तीको पोलसम्म गएको छैन।
मेरो श्रीमान विदेशमा हुनुहुन्छ अनि फोन गर्नको लागि चाहिँ जहिले पनि डाँडातिर जानुपर्छ। अनि सानो बच्चा पनि छ, बच्चा छोडेर पनि जानुपर्छ। अनि बच्चा घरमा रोयो भने चाहिँ बुवा मम्मीहरूले कुरा बुझ्नुहुन्न क्या। अनि किन बच्चा छोडेर डाँडामा गएर कुराकानी गरेको, कोसँग कुराकानी गरेको भने त्यस्तो दबाबहरू पनि आउँछ कि। किनकि मम्मी बुवाहरूले बुझ्नुहुन्न नि त त्यो कुराहरू होइन, यथार्थ कुराहरू बुझ्नुहुन्न।
यो भिडियो सञ्चार मन्त्री जगदीश खरेलसम्म पुगोस्। यहाँ अहिले म जुन ठाउँमा आएको छु यो गाउँ मात्र होइन, यो गाउँ सहित झन्डै 20वटा गाउँमा इन्टरनेट चल्दैन। इन्टरनेटको त कुरै छाडिदेऊ, यहाँ हेर्नुहोस् न, मोबाइलमा टावरसम्म छैन। विदेशमा रहेको आफ्नो छोरालाई फोन गर्नु पर्यो भने ऊ माथि डाँडो माथि जानुपर्छ। भिडियो कल गरौँला, म्यासेन्जरमा कल गरौँला भन्ने त्यो सुविधा यहाँका जनताहरूलाई छैन। त्यही कारण पनि यो भिडियो सञ्चार मन्त्री जगदीश खरेलसम्म पुर्याइदिनु होला।
सञ्चार सुविधाहरू छैन र उज्यालो पनि अलिक कमै छ। डाँडा काँडामा त्यहाँ उज्यालो बत्तीहरू नपुग्नु, नेटहरू नचल्नु यो बडो पीडादायी छ। यसमा हामी झन् शिक्षक वर्गहरूको त विद्यालयमै नि छैन नेट पनि नचल्ने ठाउँकै कारणले गर्दा हामी कति पीडित छौँ।
तपाईँ शिक्षक हुनुहुन्छ।
यहाँ विद्यालयको प्रभावमा धेरैचोटि म पनि त्यो सञ्चारमा गएँ, तर त्यहाँ जाँदा अब यहाँ जो चल्दैन उनी दिन्छु भन्छन्, अब यहाँ नचलेपछि के अर्थ रह्यो र?
सञ्चार मन्त्री जगदीश खरेलज्यू, तपाईँलाई असफल हुने छुट छैन। हामी तपाईँलाई असफल बनाउन चाहँदै चाहन्नौँ। त्यही कारण तपाईँको कार्यकाल राम्रो होस् भन्नका लागि म तपाईँहरूमाझ यो भिडियो मन्त्री जगदीश खरेल माझ पुगोस् भनेर बनाइरहेको छु। अब यो भिडियो बनाएपछि यो ठाउँमा कम्तीमा यो ठाउँमा इन्टरनेट चल्यो भने मन्त्री जगदीश खरेलज्यू तपाईँ सफल हुनुभयो भनेर मेरो नजरमा मैले ढुक्कसम्म तपाईँलाई भन्न सकु। तपाईँ त सहर बजारमा जहाँ इन्टरनेट मजाले चल्छ त्यहाँ फेरि इन्टरनेटको कुरा गर्दै हुनुहुन्छ, तर गाउँको कुरा कहिले गर्नुहुन्छ तपाईँ? गाउँको कुरा गर्नुहोस्। जुन गाउँमा इन्टरनेट छैन, जुन गाउँमा टावर टिप्दैन, त्यो गाउँमा मैले टावर राखिदिन्छु र इन्टरनेट चल्ने व्यवस्था मिलाइदिन्छु भनेर आजै एक्सन लिनुहोस्। आजै दाङको, म फेरि पनि भन्दैछु तपाईँलाई ठाउँको नाम, यो दाङको घोराई उपमहानगरपालिका हो। दाङको घोराई उपमहानगरपालिका, दाङको घोराई जाने यो मोसोटको उकालो यहाँदेखि सुरु हुन्छ। मोसोटको उकालो तपाईँहरूलाई याद छ होला, लमैबाट फोनमा मजाले कुरा गर्दै आउनुहुन्छ, जब मोसोट लाग्छ त्यसपछि तपाईँहरूको नेटवर्क जाम हुन्छ। यहाँ त्यो किसिमको अवस्था छ। यो दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 3 हो। वडा नम्बर 3 को मोसोटको यो उकालो हो। तपाईँ यही गाउँभित्र छिर्नुहोस्, पारी जङ्गलतिर धेरै गाउँ छ, माथि छिर्नुहोस्, यहाँ नेटवर्क चल्दैन। चुनावका बेला नेताहरूले आश्वासन के दिन्छन् भने तपाईँहरूको घर घरमा इन्टरनेट हामी उपलब्ध गराउँछौँ। त्यही भनेर यहाँबाट मेटमणि चौधरीले चुनाव जिते, तर आजसम्म पनि इन्टरनेट सेवा उपलब्ध गराउन सकेनन्। तपाईँको हातमा मोबाइल छ, देखाउनुहोस् त, नेट चल्छ कि चल्दैन?
चल्दैन सर, फोन गर्नलाई डाँडामा जानुपर्छ।
नेट चलाउन मन छ, पैसा तिरेर भए पनि नेट चलाउन मन छ, तर नेट चलाउन पाउनु भएको छैन, किनभने मोबाइलमा टावर नै छैन।
छ। छ। पाइएको छैन सर। छैन।
हेर्नुहोस् त, मन्त्री जगदीश खरेलज्यू, यहाँका जनतालाई फ्री इन्टरनेट चाहिएको छैन, मात्र पैसा तिरेर भए पनि मोबाइलमा टावर आउनु पर्यो, टावर।
तपाईँहरूको ठाउँमा इन्टरनेट छैन, मोबाइलमा नेटवर्क आउँदैन।
नेटवर्कको त झन् धेरै टाढाको क्वेसन भइगयो। हाम्रो ठाउँमा बत्ती पनि छैन, हामीले टुक्की बत्ती बालेर बस्छौँ।
तपाईँहरूको गाउँमा बिजुली बत्ती पनि छैन।
छैन सर।
यहाँबाट कति टाढा छ तपाईँको गाउँ?
यहाँदेखि कति
लगभग कति किलोमिटर छ?
2-5 किलोमिटर छ, 5 किलोमिटर छ सर।
किलोमिटर? 5 किलोमिटर।
हजुर, हो, जाने यही बाटो हो।
यही बाटो हो जाने? ए, भनेपछि त्यहाँ बिजुली बत्ती पनि छैन।
र बत्ती छैन सर।
चुनावको बेला भोट माग्दा आउने बेला नि नेताहरूले के भन्छन्?
चुनावको बेला भोट माग्न आउँदाखेरि हामीले बत्ती दिन्छौँ, बाटो दिन्छौँ भनेर एकदम खुसी देखाइदिनुहुन्छ। हामी पनि खुसी हुन्छौँ, हामी जान्छौँ। रात साँझ हामी मच्छरले खाइ खाइ, मच्छरले टोकी टोकी हामीले बास बसी बसी उहाँहरूले भोटमा जिताउँछौँ, भोट दिन्छौँ। तर भोट परिसकेपछि हामीले बाटो बत्तीको कुरा गर्दाखेरि उहाँहरूले हुन्छ हुन्छ भन्नुहुन्छ, त्यत्तिकैमा टारिदिनुहुन्छ।
त्यो चुनावको बेला चाहिँ एक दुईवटा पोलहरू ल्याएर फाल्दै जस्तो पनि गर्छन्।
हजुर, चुनावको बेला एक दुईवटा पोल ल्याएर फालिदिनु भयो, गाडिदिनु पनि भयो। त्यहाँदेखि अब बत्तीको कुरा गर्दाखेरि त अब छैन हामीसँग, अब हामीले कसरी दिने, त्यति लामो समयसम्मको हामीसित पहुँचै छैन भनेर भन्नुहुन्छ उहाँहरूले। अन्त हामीले त्योभन्दा हामीले अब के गर्न सक्छौँ र?
भनेपछि चुनावको बेला चाहिँ भोट पाउनका लागि उनीहरूले नभा नभा आश्वासनहरू दिन्छन् होइन, ठुला ठुला
हजुर, आसन धेरै दिन्छन्, ठुला ठुला आसन दिन्छन्, एकदम
गरिदिइहाल्छु भन्ने जस्तो हो, कसम खान्छन्,
गरिदिन्छौँ भन्छन्, एकदम कसम खान्छन्, कसम पनि एकदम
त्यस्तो छ।
धेरै धेरै कसम पनि खान्छन् उनीहरूले। तर बत्ती दिने भन्दाखेरि अहिले माग्दाखेरि हुन्छ भन्छन् भने पहिला पहिला अब झन् देशै जल्लो भन्न थाले नेताहरूले।
ए अहिले त देशै जलिसक्यो, कसरी गर्ने भन्न थाले।
हजुर, अब झन् देशै जलिसक्यो, कसरी गर्ने हामीले भनेर भन्न थाले।
ए, भनेपछि पीडा हेर्नुहोस् त, यति धेरै पीडा छ।
हामीले धेरै पीडामा छौँ, धेरै हामी अन्धकारमा छौँ यो जमाना यो जुगमा।
अब यो भिडियो चाहिँ मैले अघिसम्म मन्त्री जगदीश खरेलसम्म यो भिडियो पुगोस् भनेको थिएँ। अब यो भिडियो चाहिँ ऊर्जा मन्त्री कुलमान घिसिङसम्म पनि पुगोस् है। उहाँले उज्यालो नेपालको एउटा अभियान अगाडि बढाउनु भयो, तर हेर्नुहोस् त ऊर्जा मन्त्रीज्यू, उज्यालो नेपाल त तपाईँले भन्नुभयो, तर उज्यालो त सहर बजारहरू मात्रै त रहे। सहर बजारसँगै सहर बजारका छेउछाउका केही गाउँहरू भयो होला, तर यस्ता विकट ठाउँहरू जहाँ अहिलेसम्म पनि बत्ती पुगेको छैन। यो सुन्दा पनि तपाईँहरूलाई अचम्म लाग्न सक्छ। अब
घोरै 5 भन्न पनि मलाई लाज लाग्छ क्या।
विकटै भन्ने हो भने फेरि घोराई उपमहानगरपालिकाभित्र पर्छन् यी वडाहरू। घोराई उपमहानगरपालिकाभित्र पर्ने यी वडा नै अहिले बत्ती, बिजुली बत्तीबाट वञ्चित छ, टाढिएको छ। अब इन्टरनेटको कुरा त परै जाओस् होइन।
घोरै गर भन्ने पालिका भए गर्ने थियो, नगर भन्ने पालिका भएर नगरे हो भन्ने लाग्छ मलाई। त्यही त भएको हो कि होइन सर?
तपाईँहरू त घोराई उपमहानगरपालिकामा बस्नुहुन्छ नि,
हजुर, अनि भयो त्यो नगर भन्ने पालिकामा भएर त नगरे होला हेर। 5 नम्बर।
5 नम्बर वडामा।
हजुर,
अनि उपमहानगरपालिकामा बस्छु भन्दा पनि त तपाईँहरूलाई लाज लाग्नु पर्ने हो होइन?
हो, त्यही त लाज लाग्छ हामीलाई। कहाँ हो तपाईँहरू घर भने घोरै 5 भन्न मलाई लाज लाग्छ। हामी हाम्रो टोलै लाज लाग्छ, हाम्रो गाउँमै लाज मान्छौँ हामीले। अन्त कहीँ कहीँ जुनै ठाउँमा जान्छौँ हामी, त्यो ठाउँमा बत्ती छन्, बाटो छन्। हाम्रो त्यहाँ त बत्ती पनि छैन, बाटो पनि छैन, हामी अन्धकारमा छौँ। अनि घोरै 5 भन्न हामीलाई लाज लाग्छ। अनि घोरै उपमहानगरपालिका भनेर भनेपछि त्यो नगर भन्ने पालिका रहेछ त नगरै हाला, त्यो गर भन्ने पालिका भए त गर्दो हो।
हेर्नुहोस् त, यो समस्या अहिलेसम्म नि गाउँ गाउँमा छ। तपाईँको मोबाइलमा इन्टरनेट चल्छ कि चल्दैन अहिले यो ठाउँमा?
यो ठाउँमा छैन, इन्टरनेटको सुविधा छैन।
तपाईँले इन्टरनेट चलाउनु पर्यो भने कहाँ जानुहुन्छ?
म चाहिँ विशेष गरी मेरो थोरै परिचय दिन्छु। म चाहिँ यही घोराई उपमहानगरपालिका वार्ड नम्बर 3 मा अवस्थित श्री सरस्वती प्राथमिक विद्यालयको म कार्यरत शिक्षक हो।
हजुर।
मैले चाहिँ अहिले चाहिँ स्कुलका चाहिँ धेरै कामहरू गर्नको लागि अनलाइन बेसमा आधारित छ, जसलाई हामीले इमिस भन्छौँ। त्यो इमिसका सबै कामहरू गर्नको लागि मैले स्कुलका फाइलहरू बोकेर लमे जानुपर्छ। लमे भनेको हाम्रो चाहिँ लमे घोराईको के अरे दाङको चाहिँ एउटा नगरपालिका हो, जो चाहिँ अलिकति हाइवेको हिसाबले र सञ्चारको हिसाबले चाहिँ सुगम ठाउँ मानिन्छ। मेरो घर पनि त्यहीँ हो र म यो स्कुलको हरेक कामहरू गर्नको लागि अनलाइन बेस गर्नको लागि सबै म लमेमै जान्छु। यहाँ चाहिँ फोन गर्नु पर्यो भने स्कुलको अफिसमा फोन लाग्दैन। अफिसबाट बाहिर निस्केपछि चौरमा आएपछि चौरबाट चाहिँ फोनभरि सामान्य फोन चाहिँ गर्न मिल्यो।
मिल्यो।
अनलाइनका इन्टरनेटका कुराहरू कामहरू गर्न चाहिँ कुनै पनि मिल्दैन।
ओर्लिङमा गएर लमेमा कुरा गरौँ त ओर्लिङले दिन्छ कि, अब त्यो चाहिँ अलि व्यापक रूपमा भएको भनेर ओर्लिङसँग कुरा गर्न गयो। ओर्लिङले पनि हुन्छ कति घर हुनुहुन्छ त्यो घरधुरी टिपाएर ल्याउनुहोस् भनेर भन्नुभयो।
अनि हामीले यता तल माथि गरेर लगभग 30 घर जति बनाएर अब सबैलाई भन्ने कुरा पनि भएन होइन, क्षमता पनि नहोला कसैको, कसलाई आवश्यक नहोला, त्यो अनुसारले मैले लगभग 30 घर जतिको बनाएर गएँ।
हजुर
अनि त्यसपछि हुन्छ हामी सर्वे गर्न आउँछौँ भनेर भन्यो।
हजुर
अनि भन्न आइसकेपछि आउला आउला भन्यो, बिचरा सबै यहाँहरू सबैलाई सोद्धा हुन्छ, मैले यो कुरा राखेँ। त्यसपछि हुन्छ भन्ने खालको कुरा भइसक्यो, उहाँहरू आउँदै आउनु भएन। अनि फेरि अर्को चाहिँ लगभग म 5 पल्ट गएँ होला होल्डिङमा।
हजुर।
अनि त्यसपछि फेरि एकजना त्यहाँ मोबाइल सेन्टरको भाइले के भन्यो, यो सिबिसु कि के भन्ने एउटा छ, त्योसँग कुरा गर्नु, त्यो जान्छ भन्यो। अनि त्यसलाई फोन गरिदिनु त भाइ के भन्छ त्यसले, नत्र हाम्रोमा एकदम होइन यो इन्टरनेटको अब फोन चाहिँ अब अलिकति लाग्ने ठाउँमा गएर कल गर्न आफूले चाहिँ पाइयो, अब उसले भनेको बेलामा चाहिँ नहोला त्यो आफ्नो ठाउँमा छ होइन, उताबाट फोन चाहिँ नआउला त्यो आफ्नो ठाउँमा छ। अब यहाँबाट चाहिँ आफूलाई आवश्यक पऱ्यो जस्तै गर्न उसले गर्ने भनेको थियो, यति बेला कुरा भयो, अब आएन फोन किन आएन, टावरले दिएन भनेर अलि पर टावर लाग्ने ठाउँमा गएर कुरा गर्न चाहिँ सकिन्थ्यो, तर नेटको सुविधा चाहिँ नहुने। अब त्यही भएर हामीले त्यो ओर्लिङमा गएर धेरैचोटि कुरा गरेर त्यो भएन, सिबुसीलाई भन्छु भन्यो, त्यसले पनि हुन्छ हुन्छ आउँछौँ आउँछौँ भन्यो, आउँदै आएन कि। अनि त्यही भएर यो नेट भन्ने कुरा त यो बेकार हो, अहिले त हामीलाई त हावा जस्तै भए।
मोबाइलै चल्दैन कहिले। अब बच्चाहरूसँग फोन गर्ने, देश विदेशमा हुनुहुन्छ बच्चाहरू, अब फोन गर्ने बेला अब मोबाइलै चल्दैन।
मोबाइल चल्दैन।
हजुर, त्यही नेटको प्रब्लम छ हाम्रै, अरू बाँकी